काङ्ग्रेसबाट नेकपामा प्रवेश गरेको केही सेकेन्डमै सांसद बन्ने जिम्मेवारी। अछाम निर्वाचन क्षेत्र नम्बर 2बाट सांसदको चुनाव लड्ने। अछाममा अचम्मै भयो। नेपाली काङ्ग्रेसका महासमिति सदस्य बलबहादुर कुँवर नेकपामा प्रवेश गरे लगत्तै उहाँले उम्मेदवारी मनोनयन दर्ता गरेका छन् अछामबाट। अछाम क्षेत्र नम्बर 2बाट नेकपाको तर्फबाट शरद सिंह भण्डारीले उम्मेदवारी दिएका थिए भने मनोनयन दर्ता गर्ने बिहान एकाएक बलबहादुर कुँवरले उम्मेदवारी दर्ता गरेर अछाम निर्वाचन क्षेत्र नम्बर 2बाट निर्वाचन लड्ने भएका छन् र शरद सिंह भण्डारीले उम्मेदवारी फिर्ता गरेका छन् सहमतिमा। र बलबहादुर कुँवर नेपाली काङ्ग्रेसका महासमिति सदस्य हुन्, नेपाली काङ्ग्रेसका चर्चित व्यक्तित्व हुन्। अछाम ढकारी तुर्माखातबाट उनी आएका छन् र अछाममा नेपाली काङ्ग्रेसका नेता नेकपामा प्रवेश गरेर अछाम निर्वाचन क्षेत्र नम्बर 2बाट चुनाव लड्दैछन्। उहाँको चुनाव चिन्ह तारा रहेको छ। र हजुर, अछाम जिल्लामा पुरानालाई भोट दिनुहुन्छ कि नयाँलाई भोट दिनुहुन्छ, कृपया आफ्नो मत कमेन्टमा राख्नुहोला। र अछाम अपडेट र अछामको निर्वाचन अपडेट अर्को भिडियोमा।